स्वयंसेविका यहाँ हुनुहुन्छ सबैजना हुनुहुन्छ। काई सर नमस्कार। नमस्कार नमस्कार।
यो यहाँ आउनु त, तपाईँ आउनु न। होइन, आउनु न तपाईँ।
ए सही
यहाँ सही।
टङ्केर
जानु सुन्दा।
के गर्नुभएको?
शिविर चाँगेमा भएछ विद्यार्थी नानीहरू सबैजना। सबैजनाको आँखा चेक जाँच भइरहेको छ चाँगे मन्दिरमा। ल आज हामी तल्लो लागि त्रिलोकमान आङबुहाङ हाम्रो वडा सदस्यको शिविर कार्यक्रम सञ्चालन भइरहेको छ। हामी यहाँ छौँ। नमस्ते आमा, नमस्ते। ल है, सबैजनाले आँखा चेक गर्नुपर्छ है। ल सबै के छ? ल ल नमस्कार नमस्कार सबैजनालाई नमस्कार नमस्कार। काई सर नमस्कार नमस्कार हजुरलाई नमस्कार सबैलाई सेवारो सबैजनालाई। ल यहाँहरू सबैजनालाई गर्मी छ होइन त दिदीहरू? ल सबैजना ल।
गर्मी हुनु जाडो न जाडो छ, पानी परेर पिल्सिने बेलामा।
ल शीतलमा बसौँ, पालै पालो सँगले चेक गरौँ। ए विष्णु विष्णु सेवारो सेवारो। ए नमस्ते नमस्ते भाउजू नमस्ते। ल सबै नमस्ते। ल हामी नमस्कार ए नमस्कार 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 नमस्कार। ओहो दाजु नमस्कार नमस्कार। आँखा चेक गर्न आउनुभयो हो? ए आँखा दुख्छ?
त्यसमा त दिनु भएन नि बाबा, आँखा दुख्छ।
अघि चेक गराउनु भयो आँखा?
छैन।
छैन? अब अहिलेछिनमा दबाई दिनुभएको छ?
अनि दबाई त दियो होइन, त्यसमा यहाँ दुईपट्टि आँखा दुख्छ, त्यसमा त।
ए यो दबाई लगाएपछि निको भएन भने फेरि भन्नु नि ल। यो दबाई लाउनुहोस् अनि भयो, त्यो दबाईले निको हुन्छ होला, भएन भने फेरि सम्पर्कमा जोडिनुपर्छ ल। ल ल सञ्जमान दाइले चस्मा पाउनु भएको हो?
पाएको।
ए तपाईँको चाहिँ कमजोर रहेछ?
एकदम कमजोर नि मेरो त।
औषधि पनि छ?
अक्षर बुझ्ने नबुझ्ने, अनि यो अहिले यसले त प्रष्ट बुझ्यो नि, पढ्नु सक्यो।
ए बुझ्यो? कस्तो लाग्यो यो आँखा शिविर यहाँ गाउँमा ल्याउँदाखेरि आउँदाखेरि?
राम्रै लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? कसले चेक गराउनु भयो? तपाईँले पनि गराउनु भयो?
गऱ्यो।
हजुर गर्नुभयो?
गऱ्यौँ। गऱ्यौँ।
तपाईँले चाहिँ चस्मा पायो?
पायो।
चस्मा लाउनुपर्छ नि, खोइ लाउनु त।
पायो।
चस्मा लाउँदा देखिन्छ?
देखिन्छ, चक्करहरू देखिन्छ।
ए भुइँमा त्यसरी राख्नु हुँदैन, यो चाहिँ जतन गरेर राख्नुपर्छ अरू बेला। ल ल ल तपाईँले?
होइन, पाएँ कि र सियो उन्दा र चामल केलाउँदा मात्रै लाउनु।
ए ल ल जतन गर्नु ल। सधैँ भाउजूहरू पनि आउनु भएको छ सबैजना, भाउजूले पनि। ल ल ल ल ल। अरे मेरो दाजु, ल सेवारो हो, मेरो दाजु सेवारो सेवारो। ल सबैजना खुसी लाग्यो। ल नमस्ते नमस्ते। अरे यहाँ पो कार्यक्रम भइरहेको रहेछ त। ए विनोद ऊ त्यहाँ कार्यक्रम भइरहेको रहेछ। ल।
ल यो लट्ठी यसै एकछिन भाइ, उता तल त एकछिन भाइ एकछिन। ल प्रदीप सर, हामी त भर्खर आयौँ ल। ल सबैजना ल। ए सुरेन दाइ, ए नमस्ते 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 नमस्ते। यो आँखा शिविर तपाईँहरूलाई यो गाउँमै आउँदाखेरि तिलोक्सर घरमा आउँदा कस्तो लाग्यो भाउजू दिदी दाइलाई भन्नुहोस् त।
अब धेरै राम्रो, हामीलाई धन्यवाद।
अलिक नजिक आउनु त नानी।
धेरै राम्रो, धन्यवाद।
राम्रो भयो, नत्र आँखाहरू अलिकति मधुरो हुन्थ्यो, देखिन्थेन।
हामीलाई खुसी भयो,
औषधिहरू पनि पाउनुभयो।
खुसी हो।
दाइलाई पनि त्यस्तो भएको थियो? साह्रै राम्रो भयो। फेरि फेरि पनि यसरी नै कार्यक्रमहरू गाउँमै ल्याउँदा राम्रो हुन्छ।
हजुर, त्यो त हाम्रो झन् खुसी मान्छ।
गाउँमै राम्रो हुन्छ
खुसी हो।
हजुर,
धेरै टाढो टाढो गाउँमा सुविधा हुन्छ
पर्दैन टाढो, अब कहाँ जानु पर्यो र, गाउँमै आउँदाखेरि झन् राम्रो।
औषधिहरू पनि पाउनुभयो होइन? भाउजूको पनि आँखा हुन्छ औषधि पनि सञ्चमान दाजु।
औषधि पनि पाइयो। यो पावरवाला चस्मा।
त्यसो भए यो हाम्रो वाडा नम्बर 5 को एउटा थोरै आर्थिक सहयोगमा होइन, नेपाल नेत्रज्योति सङ्घ नेपाल ताप्लेजुङ जिल्ला माथि बिचेन डोङ्लासँग हाम्रो सहकार्य भएर यहाँ आएको छ। त्यसै गरी उहाँहरू डाक्टर साहेब तथा आँखाको जुन अस्पताल सञ्चालन गर्नुहुने सञ्चालक नेपाल नेत्रज्योति सङ्घ बिचेन डोङ्ला आँखा स्मारक केन्द्रलाई हामी विशेष उहाँहरूको धेरै ठुलो सहयोग छ, उहाँहरूलाई विशेष हामी ताली पड्काएर धन्यवाद गरौँ है त। ल ल धन्यवाद। फेरि फेरि नै आइदिनु होला। यहाँ आउनु त, फेरि हाम्रो आँखा शिविर यो भनेको यता आउनु त, उज्यालो संसार आँखा शिविर होइन, नेपाल नेत्रज्योति सङ्घ ताप्लेजुङ बिचेन डोङ्ला स्मारक आँखा उपचार केन्द्र दोभान आँखा उपचार केन्द्र उहाँहरूले विशेष हामीलाई सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो सबैको आँखाहरू समस्या भएको कारणले उज्यालो संसार हामीले हेरौँ भनेर चाहिँ यो कार्यक्रम आयोजना भएको है त। ल धन्यवाद सबैजनालाई।
देख्नु त देख्छ सबै।
दाजु ल आउनुभयो होइन आँखा शिविरमा? खोइ त दिदी, म यता जान्छु।
भिडियो बनाउन अस्ति त्यो माथि तिन बाँधमा पनि भिडियो बनाएर थियो कि फेसबुकमा हालिदिइहालेँ।
तर एउटा आँखामा मात्रै होइन, दुइटै आँखामा लगाइराख्नु ल। अनि सिद्धियो भने पनि तपाईँले यिनीहरू चाहिँ यी दोकानमा पनि पाउँछ, त्यो औषधिहरू दोकानमा पाउँछ। यही कागज यो औषधि पठाएर पनि ल्याउन सकिन्छ।
हेर्नु त पाउँछ नि हो।
पाउँछ पाउँछ।
तर
नानीहरू सबैले आउनुभयो? ल सबैजनालाई। ए, ल।
यहाँ नलाउनु, उता एकैजना जाऊ है ल, त्यहाँनिर उठेपछि अर्को।
नमस्ते सेवारो। हजुरको चाहिँ आँखामा चस्मा आज दिनु भएन? अस्तिको दाँत लाउनु भएको थियो नि, दाँत छैन त कहाँ लाउनु भयो? हजुर।
ए, चस्मा लाउनु नजिकको देख्ने कि टाढाको देख्ने त?
नजिकको मात्रै, टाढाको नदेख्ने।
हामीले ताली मात्रै लाउने हो, होइन?
नहल्लाउनु नि।
ताली लाऊ, ताली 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 सबै। यत्रो सहयोग पुर्याउनु भयो, हाम्रोबाट केही छैन।
सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो तिलक कुमार सर, हाम्रो खानाले कतिसम्म हुन्छ सम्मान गरिदिनुको लागि म
एउटा दुईटा तिनवटा।
टिका लाउँ है।
काटिसक्यो।
ताली अलिक गरेर लाउनु, फोटो हुँदैन।
ए ताली अनि मेरो मात्रै हुन्छ नि त।
हात मिलाऊ ल, ठिक छ। अब तिमी एकजनालाई हात मिलाऊ।
ताली चाहिँ कस्तो वालको ताली हो, कहाँ पो जानुभयो? विभिन्न मिश्रको ताली अलिक कडा बस्छ मान्छे।
ताली बजाउने त उसले हाम्रो
हाम्रो उज्यालो संसार आँखा सिबिर सञ्चालन गरेको दोस्रो दिनको यो सम्मान।
यसबाट चाहिँ राम्रो आउँछ।
यहाँ हाम्रो महिला स्वयंसेविकाज्यूहरूले पनि स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।